चाहन्छु। म निलम ओली। दर्शकवृन्द, हामीले यस कार्यक्रममा नेपालभरिका विभिन्न क्षेत्रमा गएर त्यहाँको स्थानीय विशेष स्थानीय गतिविधिहरूको बारेमा कुराकानी गर्ने गर्दछौँ र आज चाहिँ हामी तराईका 22वटा जिल्लामा दुई दिने थरुहट आन्दोलन, थरुहट बन्द आह्वान भएको छ, त्यस विषयमा यस कार्यक्रममा कुराकानी गर्दैछौँ। थरुहट थारुवान राष्ट्रिय मोर्चाले दुई दिने तराईका 22वटा जिल्ला बन्द आह्वान गरेको छ। फागुन 20 र 21 गते बन्द घोषणा गरेको हो र यसै विषयमा हामीले यस कार्यक्रममा कुराकानी गर्दैछौँ र हामीले यस कार्यक्रममा देउखुरी आन्दोलन परिचालन समितिका संयोजक प्रकाश चौधरीसँग कुराकानी गर्दैछौँ भने थरुहट थारुवान राष्ट्रिय मोर्चाकी केन्द्रीय सदस्य प्रभा चौधरीसँग पनि हामीले यसै विषयमा सम्बन्धित रहेर कुराकानी गर्दैछौँ। यदि तपाईँले यो कार्यक्रम हेर्दै हुनुहुन्छ र तपाईँका कुनै जिज्ञासाहरू छन्, कुनै प्रश्नहरू छन्, कुनै गुनासाहरू छन् भने र अरू कुनै थप जानकारीहरू पाउन चाहनुहुन्छ यस थरुहट आन्दोलनको विषयमा भने तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। कमेन्ट गर्दाखेरि कहाँबाट यो कार्यक्रम हेर्दै हुनुहुन्छ, नेपालभित्र भए कुन जिल्ला र नेपाल बाहिर भए कुन देश, सकेसम्म त्यो पनि प्रस्ट्याइदिनु होला। र कृपया कमेन्ट गर्दाखेरि कुनै तुच्छ शब्दहरू, कुनै आफ्नो अपमान हुने, आफ्नो प्लस अर्काको अपमान हुने जस्ता शब्दहरू प्रयोग नगरिदिनु होला भन्ने म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। र यो कार्यक्रम सकेसम्म धेरै सेयर गरिदिनु होला, सकेसम्म धेरै नेपालीहरूसम्म पुर्याइदिनु होला। जसलाई यस थरुहट आन्दोलनको विषयमा बुझ्न मन छ, जिज्ञासा रहेको छ, प्रश्नहरू रहेको छ, यो आन्दोलन के को लागि हो र यसको उद्देश्य के हो बारेमा बुझ्न मन छ भने, यदि त अरूलाई छ भने पनि यो भिडियो सेयर गरिदिएर उहाँहरूसम्म यो भिडियो पुर्याइदिनु होला। र यदि तपाईँको जिज्ञासा रहेको छ भने पनि प्रश्न गर्न सक्नुहुनेछ, कमेन्ट गरिदिनु होला। र तपाईँको जिज्ञासा, तपाईँको प्रश्नको जवाफ दिनको लागि देउखुरी आन्दोलन परिचालन समितिका संयोजक प्रकाश चौधरी हामीसँग हुनुहुन्छ र यसका साथै थरुहट थारुवान राष्ट्रिय मोर्चाकी केन्द्रीय सदस्य प्रभा चौधरी पनि हामीसँगै हुनुहुन्छ। र पहिले चाहिँ हामी देउखुरी आन्दोलन परिचालन समितिका संयोजक प्रकाश चौधरीजीसँग कुराकानी गर्दैछौँ। सर्वप्रथम म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ प्रकाशजी तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
आन्दोलन घोषणा त गर्नुभयो, आह्वान गर्नुभयो, तपाईँहरूको मागहरू के के हो, के के माग छ त्यो बताइदिनुहोस् न।
हामी विभिन्न टाइममा विभिन्न समयमा आन्दोलनहरू घोषणा गरेका थियौँ।
हजुर
ती आन्दोलनहरूमा सरकारसँग सम्झौता भएका ती सम्झौताहरूलाई सरकारले आजसम्म कार्यान्वयन गरेको छैन।
हजुर
ती मागहरू नै हुन् मुख्यतया।
हजुर
साथसाथै 2072 साल भदौ 7 गते टिकापुरमा घटना घट्यो।
हजुर।
त्यस पश्चात भदौ 8 गते पनि कर्फ्यू लागेको समयमा थारूहरूको घरमा आगजानी भए, त्यहाँ ब्लड किट भए, राज्य सत्ताद्वारा नै भएको हो त्यो। त्यो कारणले त्यहाँ पनि छानबिन हुनुपर्थ्यो, ती चिजहरूलाई सत्य तथ्य ल्याइदिनु पर्थ्यो। सरकारद्वारा पनि विभिन्न टाइममा र सरकार मार्फत नै गिरीश लाल भन्ने उहाँसँगको एउटा प्रतिवेदन, त्यसपछि देवीराम शर्माको प्रतिवेदन, ती प्रतिवेदनहरू सार्वजनिक गर्नुपर्थ्यो भन्ने पनि हो। र
तपाईँको पहिले त सरकारसँग सहमति भइसकेको हो होइन र, फेरि के कुरामा असहमति भयो त?
हो, असहमति भन्दा पनि सहमति भएका चिजलाई कार्यान्वयन गराउनु पर्थ्यो र गर्नु पर्थ्यो।
हजुर हजुर
सरकारले गर्न चाहेको छैन। सरकार अहिले यस अवस्थामा दुई तिहाईको सरकार छ, यो समयमा त गर्न सक्ने अवस्था हो, तैपनि गरेको छैन।
हजुर।
त्यही फलस्वरूप हामी दबावका लागि हाम्रो मागहरू कार्यान्वयन गरोस् भन्ने उद्देश्यका लागि हामी यो आन्दोलनमा होमिएका हौँ।
मागहरू के के हो हजुरको, तपाईँहरूको?
मागहरू मुख्यतया त हामी यो 5 नम्बर प्रदेशमा छौँ, त्यही कारणले 5 नम्बरको प्रदेशको पनि छुट्टै बेग्लै एउटा एजेन्डा पनि छ। किनकि हामी सुगमताको आधारले र सबैलाई पाइक पर्ने आधारले पनि भौगोलिक हिसाबले पनि पाइक पर्ने ठाउँ भनेको दाङ राजधानी हुनुपर्छ भन्ने धेरैको चाहना पनि हो। दाङवासीको मात्रै भएन, बर्दियाका, बाँकेका जनताहरूको पनि माग छ। त्यो कारणले पनि दाङ एउटा उपयुक्त राजधानीको थलोको रूपमा हामी हेर्छौँ। यो सम्बन्धी पनि एउटा माग हो हाम्रो। र राज्य पुनर्संरचना हुँदाखेरि प्रदेश निर्माण गर्दाखेरि थरहोट क्लस्टर थारू बाहुल्यता क्षेत्र भएकोलाई तिनीहरूको बाहुल्यता भएको ठाउँलाई एउटा प्रदेशको रूपमा निर्माण हुनुपर्थ्यो भन्ने पनि थियो। ती सम्झौता पनि भएका थिए सरकारसँग। ती सम्झौताहरूलाई आजसम्म कार्यान्वयन गरेको छैन। विभिन्न समयमा 5 बुँदे 20 बुँदे सम्झौता आदिवासी जनजातिसँग पनि भयो। ती मुद्दाहरू थारूसँग मात्रै नभएर मतलब ती मुद्दाहरू सरकारले कार्यान्वयन गर्नुपर्थ्यो, ती पनि आजसम्म सम्झौतामा मात्रै सीमित छ। त्यही कारणले यो हाम्रो आन्दोलन घोषणा भएकै हो र कार्यान्वयन होस् भन्ने पनि हामी चाहन्छौँ।
र माग तपाईँहरूको माग कोसँग?
हजुर, सरकारसँग
सरकारसँग। तपाईँ र सरकारको बिचमा सर्वसाधारण जनता परेको हो कि?
त यो हामीसँग सर्वसाधारण भन्नुभन्दा पनि योभन्दा विगतमा विभिन्न किसिमका आन्दोलन अरूले पनि गरेका छन्, चाहे राजा फाल्ने क्रममा होस्, तर हामीले आन्दोलन गर्दाखेरि जनतालाई मार पर्यो भन्ने कुरा आउँछ।
हजुर हजुर।
यो अति उपयुक्त मलाई लाग्दैन, किनकि
होइन, यही आन्दोलन शान्तिपूर्ण पनि त गर्न सकिन्थ्यो, बन्द नै गर्नुपर्ने कारण?
योभन्दा बन्द गर्नै पर्ने कारण भन्दा पनि योभन्दा पहिला विगतमा पनि तपाईँहरूले देख्नुभएकै हो, आन्दोलन विभिन्न गरियौँ, विभिन्न टाइममा गरियो, तर आन्दोलन गर्ने सम्झौता हुने त्यतिमै सीमित हुँदा हामीलाई भरभरोसा लागेको छैन। यो समय भनेको उपयुक्त समय हो, किनकि दुई तिहाईको सरकार छ। यो सरकारले यदि हो हामी गर्छौँ र इच्छा शक्ति छ भनेपछि पक्कै पनि उसले गर्नु पर्थ्यो र गर्नुपर्छ भन्ने समय अनुकूलको कारणले यो समयमा हामी आन्दोलन गरेका।
यदि माग पुरा भएन भने तपाईँहरूको अघिल्लो स्टेप के हुन्छ?
हाम्रो माग पुरा भएन भने यो समयमा हामी उपयुक्त, किनकि अहिलेको समय परीक्षा एसईको पनि आउँदैछ, शिक्षा क्षेत्रलाई पनि मध्यनजर गर्नै पर्छ।
हजुर
हामीले बालबालिका भविष्यका कर्णधार हुन् भन्ने हामीलाई थाहा छ।
हजुर।
त्यही कारणले आगामी दिनमा हामी सङ्गठनिक रूपमा सबैजना साथीहरू, सङ्गठनका साथीहरू बसेर हामी छलफल गरेर आगामी कार्यदिशाहरू निर्धारण गर्छौँ, आन्दोलनका रूपरेखाहरू तयार गर्छौँ।
तपाईँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, तपाईँहरू अहिले जलजला खबर एवं राष्ट्रिय मिडियामा के साथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै कार्यक्रम स्थानीय विशेष हेरिरहनु भएको छ। र आज हामी थरुहट थारुवान राष्ट्रिय मोर्चाले दुई दिने तराईका 22 जिल्ला बन्दको आह्वान गरेको छ। त्यही विषयमा हामी कुराकानी गर्दैछौँ। र यदि तपाईँको कुनै प्रश्नहरू छ, कुनै जिज्ञासाहरू छ र कुनै जानकारी तपाईँ जानकारीबाट टाढा हुनुहुन्छ र तपाईँ कुनै जानकारीहरू लिन छ भने तपाईँले प्रश्न गर्न सक्नुहुनेछ, कमेन्ट गर्न सक्नुहुनेछ र तपाईँको कमेन्टको प्रत्यक्ष जवाफ दिनको लागि देउखुरी आन्दोलन परिचालन समितिका संयोजक प्रकाश चौधरी आज हामीसँग उपस्थित हुनुहुन्छ। र फागुन 20 र 21 गते बन्दको आह्वान भएको छ र यस बारेमा हामीले देउखुरी आन्दोलन परिचालन समितिका संयोजक प्रकाश चौधरीसँग कुराकानी गर्दैछौँ। र एकजना दया घिमिरेजीले नमस्कार, म दाङ तुलसीपुरबाट निलमजी भन्नुभएको छ। नमस्कार दयाजी। अनि हाम्रा अतिथिलाई पनि हार्दिक नमस्कार भन्नुभएको छ। यो दुई दिन गरिएको आन्दोलनले केन्द्रीय सरकारलाई दबाब सिर्जना गर्न सक्यो कि नै? सरकारको तर्फबाट वार्ता तल लागि कुनै औपचारिक या अनौपचारिक पहल भएको छ कि नै जानकारी गरिदिए आभारी हुने थिए भन्नुभएको छ दया घिमिरेजीलाई। प्रश्नको लागि धेरै धेरै धन्यवाद।
हामी दुई दिने आन्दोलन घोषणा गऱ्यौँ। यसको सवालमा केन्द्रीय नेताहरू काठमाडौँमा हुनुहुन्छ। सरकार समक्ष यो म्यासेज पुगेको छ, तपाईँहरूको साथ र समर्थनले गर्दाखेरि हाम्रो आन्दोलनलाई सहयोग पनि पुगेको छ। यस मानेमा कि अब सरकार केही न केही यो समुदायको लागि हामी छलफलद्वारा अगाडि बढ्नुपर्छ भन्ने सरकारलाई दबाब परेको छ र विभिन्न कूटनीतिक नियोगहरू कहाँ पनि हाम्रो यस बारेमा कुराकानी अगाडि बढेको छ।
र यसै गरी धनेश्वर भण्डारीजीले म दाङदेखि धनेश्वर भण्डारी, सर यो बन्दको विकल्प खोज्नु पर्यो, आफ्नो माग पुरा गर्न अरूको अधिकार हनन गर्न भएन, अझ दुई दिनको बन्द त बढी नै भयो भनेर आफ्नो गुनासो राख्नु भएको छ। यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
हामी आन्दोलन गर्न हामी पनि चाहेका त होइनौँ, यो बाध्यता हो। परिस्थिति सरकारले आन्दोलन नगर्दासम्म यो देशमा सुनवाई कुनै पनि भएको देखिन्न।
तपाईहरूलाई पनि थाहै होला, राजा फाल्दा पनि त तपाईँ हामी सबैले आन्दोलनमा होमिएकै हौँ। यो सुनवाई राम्ररी होस् भन्ने हामी चाहन्छौँ। आन्दोलन हामी गर्न चाहन्नौँ, तर पनि बाध्यता हो हाम्रो। आन्दोलन गर्दा सुनवाई भइदिए हामी यो आन्दोलनबाट पछि हट्छौँ। सुनवाई हुनुपर्छ, तपाईँहरू पनि साथ दिनुहोस्, सहयोग गर्नुहोस्। आन्दोलन हामी लामो समयको लागि हामी लान चाहन्नौँ। आन्दोलनका विकल्पहरू छन्। आन्दोलन विकल्प हुँदाहुँदै पनि हामीलाई लागेको छ कि विकल्प हुँदाहुँदै पनि, तर विकल्प खोज्दाखेरि पनि योभन्दा पहिला हामी अनसनबाट पनि प्रयास गरेकै हौँ। अनसनमा पनि खासै सुनवाई भएको देखिएन। फलस्वरूप हामी यस अवस्थामा हामी दुई बन्दमा छौँ। तर पनि धेरै बाधा अवरोध दुःख साथ हामी भन्नुपर्छ, तपाईँहरूलाई पनि समस्या आएकै होला, हामी यसको लागि क्षमा प्रार्थी छौँ।
दर्शकबिन, तपाईँहरू अहिले जलजला खबर एवं राष्ट्रिय मिडिया मार्फत के साथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै कार्यक्रम स्थानीय विशेष हेरिरहनु भएको छ। तर आज हामीले यस कार्यक्रममा थरुहट थारुवान राष्ट्रिय मोर्चाले दुई दिने तराई बन्द, तराईका 22वटा जिल्ला बन्दको आह्वान गरेको छ र आज दोस्रो दिन हामीले यस कार्यक्रममा देउखुरी आन्दोलन परिचालन समितिका संयोजक प्रकाश चौधरी र थरुहट थारुवान राष्ट्रिय मोर्चाकी केन्द्रीय सदस्य प्रभा चौधरीसँग अब कुराकानी गर्दैछौँ। प्रकाश चौधरीसँग कुराकानी गरिरहेका छौँ भने प्रभा चौधरीसँग कुराकानी गर्दैछौँ, एकछिनमा गर्दैछौँ। र तपाईँको कुनै प्रश्नहरू छ, कुनै जिज्ञासाहरू छ, जसलाई कुनै जानकारी तपाईँले लिन चाहनुहुन्छ यस बन्दको विषयमा भने तपाईँले कमेन्ट बक्समा आफ्नो प्रश्न राख्न सक्नुहुनेछ, आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। यति भन्दै अन्त्यमा के भन्न चाहनुहुन्छ प्रकाशजी?
सबै दर्शकवृन्द तथा हाम्रा शुभचिन्तक, हामी हाम्रो आन्दोलनलाई आफ्नो क्षेत्रबाट सहयोग गर्ने मानव अधिकार कर्मी, पत्रकार, प्रहरी प्रशासन, किसान, मजदुर, विद्यार्थी, शिक्षक, अभिभावक सबैलाई म हाम्रो आन्दोलनप्रति नैतिक भौतिक समर्थन गर्नुहुनेलाई सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
समय र सूचनाको लागि यहाँलाई धेरै धेरै धन्यवाद र तपाईँहरूको माग पुरा हुन्, हाम्रो पनि शुभकामना तपाईँलाई।
धन्यवाद। धन्यवाद।
दर्शकबिन, तपाईँहरू अहिले जलजला खबर एवं राष्ट्रिय मिडिया मार्फत के साथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै कार्यक्रम स्थानीय विशेष हेरिरहनु भएको छ। र आज हामीले थरुहट थारुवान राष्ट्रिय मोर्चाले दुई दिनको तराईका 22वटा जिल्ला बन्द आह्वान गरेको छ र यसै विषयमा हामीले यस कार्यक्रममा कुराकानी गर्दैछौँ। र फागुन 20 र 21 गते बन्द आह्वान गरेको थियो र यसबारेमा के कारणले बन्द भयो, मागहरू के के हुन्, त्यस विषयमा कुराकानी गर्नको लागि आज हामीले थरुहट थारुवान राष्ट्रिय मोर्चाकी केन्द्रीय सदस्य प्रभा चौधरीसँग पनि कुराकानी गर्दैछौँ। सर्वप्रथम उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ प्रभाजी तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
कस्तो छ अहिले बन्दको असर, कस्तो परिरहेछ?
बन्दको असर चाहिँ एकदमै राम्रो भएको छ।
हजुर,
सबैजनाले आफ्नो आफ्नो ठाउँबाट बन्द गरिदिनु भएको छ। तर कठाउँ कता चाहिँ अटेर गरे जस्तो त्यो बाइकहरू चाहिँ कता कता लोकल भाइहरूले चलाइदिनु भएको अवस्था देखिन्छ।
तपाईँ त लामो समयदेखि आन्दोलनमा होमेकी महिला होइन, के लाग्छ तपाईँले आन्दोलनले राज्यले आफ्नो प्रतिबद्धता पुरा गर्ला त तपाईँहरूको प्रतिबद्धता?
अब मेरो विचारमा त के लाग्छ भन्दाखेरि हामी राज्यबाट राज्यको सबै कुछ मागेको त होइन, तर मागेको हामी आफ्नो स्वाभिमान र पहिचान र आफ्नो पाउने जुन हो राज्यबाट, जस्तै अहिले राज्यले संविधान घोषणा गरेको अवस्था छ।
हजुर हजुर
संविधान भनेको सबै जनताहरूको लागि हुनुपर्थ्यो। यो देशमा पनि बसोबास गर्ने आदिवासी जनजाति, मधेसी, मुस्लिम, दलित सबैजना यो देशको नागरिक हो भने हामी पनि संविधानमा हाम्रो थारू जातिहरूको संविधान कानुन बनाइदियोस् भन्ने चाहना थियो, तर दुर्भाग्य त्यो पुरा गर्न सकेको अवस्था छैन।
हजुर
त्यसकारणले हाम्रो बुझाइ यो हो कि नेपाल सरकारले दिनु पर्थ्यो, तर किन कन्जुसाइ गरिरहेको अवस्था छ।
हजुर।
दर्शकवृन्द, तपाईँहरू अहिले जलजला खबर एवं राष्ट्रिय मिडिया मार्फत के साथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै कार्यक्रम स्थानीय विशेष हेरिरहनु भएको छ। र आज हामीले यस कार्यक्रममा थरुहट थारुवान राष्ट्रिय मोर्चाले 2 दिने तराईका 22 जिल्ला बन्द आह्वान गरेको छ र यसै विषयमा हामीले यस कार्यक्रममा कुराकानी गर्दैछौँ। र यसै विषयमा कुराकानी गर्नको लागि थरुहट थारुवान राष्ट्रिय मोर्चाकी केन्द्रीय सदस्य प्रभा चौधरी अहिले हामीसँग हुनुहुन्छ। र यदि तपाईँको कुनै जिज्ञासाहरू छ, कुनै प्रश्नहरू छ भने र कुनै जानकारी प्राप्त गर्न चाहनुहुन्छ यस बन्दको विषयमा, कुनै जिज्ञासा, कुनै प्रश्नहरू छ भने तपाईँले आफ्नो प्रश्न कमेन्ट बक्स मार्फत राख्न सक्नुहुनेछ र तपाईँको प्रश्नको प्रत्यक्ष जवाफ दिनको लागि थरुहट थारुवान राष्ट्रिय मोर्चाकी केन्द्रीय सदस्य प्रभा चौधरी अहिले हामीसँग उपस्थित हुनुहुन्छ। र प्रभाजी, यदि सरकारले प्रतिबद्धता पुरा नगरे के गर्नुहुन्छ? तपाईँको अघिल्लो स्टेप के हुनेछ?
यदि सरकारले हाम्रो माग जुन छ, हामीसँग विगतमा पटक पटक सम्झौता गरेको अवस्था छ, 6 बुँदे 10 बुँदे, त्यो मागद्वारा हामीहरू अगाडि आन्दोलन पनि सार्नुपर्ने रहर होइन, बाध्यताले सार्नुपर्छ।
हजुर,
तर यो मानेमा सार्नुपर्छ कि हामी सबै जनताहरूको भावना बुझ्दै पर्छ। तर बुझ्न चाहँदा चाहँदा पनि हामी हाम्रो ग्रासरुटदेखि हाम्रो थारू समुदाय र दलित मधेसी मुस्लिमहरूकै पीडाबाटै हामीहरू राज्यलाई अगाडि जानुपर्छ भनाइ पनि हो, बुझाइ पनि हो। यस मानेमा जानुपर्छ कि हामी पनि यो देशको नागरिक हो र हाम्रो माग मुद्दालाई पनि अधुरो र अपुरो जुन संविधान छ त्यो हाम्रो जोड जुलुमको माग हो, संशोधन गर्नुपर्छ। यदि संशोधन गरिदियो भने हामीहरू अगाडि बढ्दैनौँ, होइन भने गर्दैन भने हामी केही दिन आफ्नो समीक्षा गरेर अगाडि बढ्न सक्छौँ भन्ने बुझाइ।
मैले यो प्रश्न अघि प्रकाशजीसँग पनि राखेको थिएँ, तपाईँसँग पनि राख्न चाहन्छु। माग पुरा नभएको तपाईँहरूको र माग पुरा गर्नको लागि तपाईँहरूले जुन माग राखिरहनु भएको छ त्यो सरकारलाई होइन, तर तपाईँहरू सरकार र तपाईँहरू थरुहट बिचमा जनता सिधा सादा सर्वसाधारण परे कि जस्तो लाग्यो।
हजुर हजुर सरकार
जस्तै यो बन्दले त सिधै असर त जनताहरूलाई नै परेको छ नि, यो साङ्केतिक पनि त हुन सक्थ्यो यो बन्द, किन सिधै बन्दै गर्नुभयो?
हजुर
तपाईँको आन्दोलन साङ्केतिक पनि त हुन सक्थ्यो होइन?
हुन एकदमै सक्थ्यो, तर त्यही जनताहरूको माग मुद्दा नै पुरा गराउनलाई यो आन्दोलन चाहिँ यो तरिकाले गर्नु परेको हो।
हजुर, दुःख त जनताहरूले नै पाउनुभयो नि।
दुःख जनताले पाएकै हो, महसुस पनि छ, तर त्यो दुःखभन्दा सबभन्दा ठुलो कुरो अधिकार हो, जसले ग्रासरुटसम्मको हामी अधिकार प्राप्त गर्न सक्दैनौँ भने हाम्रो कुनै अस्तित्व छैन भनेर बुझाइ पनि हो।
हजुर हजुर हजुर। र धनेश्वर भण्डारीजीले फेरि पनि अर्को प्रश्न राख्नु भएको छ, आज साँझ बन्द कति बजेदेखि खुल्ने हो बताइदिनु होला भनेर धनेश्वर भण्डारीजीले प्रश्न गर्नुभएको छ। कति बजे खुल्ने हो प्रभाजी?
आज बन्द हाम्रो 3 बजेपछि खुल्छ।
3 बजेपछि खुल्छ।
हजुर,
धनेश्वरजी, 3 बजेपछि बन्द खुल्छ भनेर हाम्रो थरुहट थारुवान राष्ट्रिय मोर्चाकी केन्द्रीय सदस्य प्रभा चौधरीले भनिसक्नु भएको छ। 3 बजेपछि बन्द खुल्दो रहेछ। र यसै गरी म तपाईँलाई प्रश्न गर्न चाहन्छु, यदि तपाईँहरूको माग पुरा भएन भने तपाईँहरूको नेक्स्ट स्टेप के हुन्छ?
अब नेक्स्ट स्टेप त अझै पनि कुनै सल्लाह भएको छैन।
हजुर,
मोर्चाले अब कुन रूपमा जान्छ, कसरी जान्छ, बैठक भएको छैन।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
माफ गर्नु होला, 5 बजे हुन्छ।
5 बजे तपाईँहरूको बन्द 5 बजे खुल्छ, बेलुका 5 बजे उहाँहरूको बन्द खुल्दो रहेछ।
हजुर,
अघि मिस्टेकली 3 बजे भन्नुभएछ, त्यसको लागि उहाँ प्लस हामी क्षमा प्रार्थी छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा सबैजनाले हाम्रो 2 दिने बन्दलाई सफल गराइदिनु भएको छ। अभिभावक, शिक्षक, मजदुर, किसान, व्यापारी, पत्रकार, प्रशासन र सबै स्थानीय ग्रासरुटदेखिको जनताहरू सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
तपाईँलाई समय र सूचनाको लागि धेरै धेरै धन्यवाद, प्लस तपाईँहरूको माग छिट्टै पुरा होस्, हामी शुभकामना। Thank you so much. दर्शकवृन्द, तपाईँहरू अहिले जलजला खबर एवं राष्ट्रिय मिडिया मार्फत के साथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै कार्यक्रम स्थानीय विशेष हेरिरहनु भएको छ। तपाईँहरूले यो कार्यक्रम के कस्तो लाग्दैछ, हाम्रा कुनै कमी कमजोरीहरू छन् भने आफ्नो अमूल्य सल्लाह सुझाव दिएर हामीलाई साथ दिनुहोला।
र आज चाहिँ हामीले यस कार्यक्रममा थरुहट थारुवान राष्ट्रिय मोर्चाले 2 दिने तराई बन्द, तराईका 22वटा जिल्ला बन्दको आह्वान गरेको थियो र यसै विषयमा हामीले देउखुरी आन्दोलन परिचालन समितिका संयोजक प्रकाश चौधरी एवं थरुहट थारुवान राष्ट्रिय मोर्चाकी केन्द्रीय सदस्य प्रभा चौधरीसँग यस बन्दको विषयमा कुराकानी गर्यौँ। तपाईँहरूले यो कार्यक्रम के कस्तो लाग्यो? मैले भनिहालेँ, कुनै कमी कमजोरीहरू भए कृपया भनिदिनु होला। हाम्रो राम्रो कुराहरू मात्रै होइन, नराम्रो कुरा पनि औल्याइदिनु होला भन्न चाहन्छु। र अर्को पनि यस्तै कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेको लागि म निलम ओलीलाई पनि आज्ञा दिनुहोस्। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। तपाईँको दिन सुखमय बितोस्। शुभ दिन, नमस्कार।